तपाईँले ढुंगे कला पार्कको पछिल्लो अवस्था, यहाँ एउटा क्यान्टिन बन्दैछ, टिकट काउन्टर बन्दैछ र यो बारेमा तपाईँलाई जानकारी दिन आज मैले यहाँ उपस्थित भएको छु। जम्मा 11वटा सिलाम सागमा राखिएको सुन्दर यो संरचना, दाता हुनुहुन्छ आदरणीय मोहन हुक्पा चोङबाङ, उहाँको परिवारले र उहाँको आमा र बुवाको स्मृतिमा बनाउनु भएको र नेपालकै सबैभन्दा लामो भन्छु म चाहिँ यो, र हामीले दाबी गरेको पनि त्यही छ, नेपालकै लामो चाहिँ जुन एउटा यस्तो बन्दैछ, देखिरहनु भएको छ यहाँले, बनिसकेको छ। अब यो उद्घाटन गर्न बाँकी रहेको छ। यो ढुंगे कला पार्कको यो दृश्य तपाईँले देखिरहनु भएको छ, जुन 11वटा सिलाम सागमा राखिएको यो सुन्दर संरचना, यो फलैचा अथवा चौतारा भनौँ, तपाईँले जे भन्दा पनि हुन्छ होइन। को जग खन्दाखेरि राखिएको यो माटोलाई चाहिँ व्यवस्थापन गर्नका लागि चाहिँ मान्छेबाट निकै समय लाग्ने भयो। त्यसले गर्दा उहाँहरू यसरी उहाँले यो अहिले चाहिँ हामीले यहाँनिर जेसिबी आइरहेको अवस्था हो। दर्शक महानुभाव, म तपाईँलाई मागेँ
यो चाहिँ विशेष गरी युके टिम, देव भुपा चुङमाङ, शशि सुब्बा थापा, सुवर्ण नेम्बाङ, पूर्णेन्द्र मामा, पूर्ण मामा र मोहन मामा लगायतका अरू इम्पोर्टेन्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ होला त्यहाँ टिममा।
हजुर, उहाँहरूको टिममा
इन्टायर टिमलाई सबैलाई धन्यवाद छ। उहाँहरूले यदि नसोचिदिनु भएको भए हामी यो काम गर्ने पनि थिएन, यो जोस आउने पनि थिएन। हामीलाई यस्तो जोस जाँगर दिलायो भने युके टिमलाई धन्यवाद भन्नुपर्छ।
5को मान्छेले 4मा ल्याए सहयोग खाजा ल
पाँचको देवी गाउँको ल उहाँहरूलाई धन्यवाद छ।
होइन, हामी सघाउनु आउनु भ्याएन, अनि त्यही कारणले गर्दा अलिक सन्चो पनि नभएर चाहिँ होइन।
है ल
अनि यहाँ काम गरेको त यसो हेरिरहेको छु, अब मनले त आउनु त लागिरहेको, तर म चाहिँ बिरामी 3-4 दिन भयो सन्चो नभएको कारणले अलिक आजदेखि चाहिँ अलिक एकदम राम्रो छ।
हजुर, कस्तो बनेछ त यो ठाउँ?
हाम्रो नातिलाई पनि हेर्नु लागेको, म जस्तै रहेछ भन्दै थियो त्यो सानो नानी देखेर मैले हतार त्यसलाई छोयो।
ए
क्यान्टिन र टिकट काउन्टर स्पेसली युके टिमबाट भइरहेको अध्यक्षजीले जानकारी दिनुभयो। वास्तवमै भन्नुपर्दा एउटा ऐतिहासिक काम ढुंगे कला पार्कमा भइरहेको छ र ढुंगे कला पार्क एउटा ऐतिहासिक र एउटा इतिहास बनेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर तपाईँले ढुंगे कला पार्कको पछिल्लो अवस्था, यहाँ एउटा क्यान्टिन बन्दैछ, टिकट काउन्टर बन्दैछ र यो बारेमा तपाईँलाई जानकारी दिन आज मैले यहाँ उपस्थित भएको छु। यहाँले देखिरहनु भएको छ, अत्यन्त गजबले यहाँ काम भइरहेको छ। हाम्रो धरान 4 का अध्यक्षज्यूको अहिले यहाँ जुन खटाइ छ, यहाँ देखिरहनु भएको छ, यसरी ट्रली बोकेर काम गरिरहनु भएको छ। एउटा यस्तो जनप्रतिनिधि, मैले भन्ने गरेको छु, धरानका जनप्रतिनिधि, दुईजना जनप्रतिनिधिको कुरा सधैँ म गर्छु, मेयर हर्क साम्पाङ र धनबहादुर राईको यो खटाई र जनतासँग काम गर्ने उहाँहरूको यो शैलीले आज देशैभर, देशमा मात्रै होइन संसारभर परिचित हुनुभएको छ। र आज यो दाताहरूले जुन तरिकाले यो ठाउँमा अहिले यसरी चाहिँ युकेबाट सुवर्ण नेम्बाङ दाजु, शशि थापा सुब्बा दिदी, देव हुक्पा चोङबाङ, यहाँ यसै गरी नेपालमा हाम्रो पुनेन्द्र लाभुङ मामा, त्यसै गरी क्याप्टेन पूर्ण लिम्बू लगायतको उहाँहरूको टिमले आज यहाँनिर एउटा चाहिँ जुन सौजन्य गर्नुभएको छ, अत्यन्त सुन्दर यो उहाँहरूको टिमबाट बन्दै गरेको यो टिकट काउन्टर र क्यान्टिन यहाँले देखिरहनु भएको छ ढुंगे कला पार्कको। यो यसले गर्दा ढुंगे कला पार्कमा अझ राम्रो चाहिँ एउटा सुन्दर संरचना बन्दैछ। उहाँहरूप्रति म ढुंगे कला पार्कको एज अ व्यवस्थापकको तर्फबाट, प्रोजेक्ट म्यानेजरको तर्फबाट उहाँहरूप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दै म तपाईँलाई देखाउँछु। यो भर्खरै एउटा शौचालय निर्माण भइरहेको छ। यो तिनवटा यहाँले देखिरहनु भएको छ जुन शौचालय, यो तिनवटा शौचालय यस्तो बनिरहेको छ। बिचमा डिजेबल जो चाहिँ अपाङ्ग मैत्री शौचालय र त्योसँगै तपाईँको यो अर्को चाहिँ महिला र पुरुषको गरी तिनवटा ऊ भएको चाहिँ जुन रुम भएको एउटा शौचालय बन्दैछ र यो ढलाइ सकिसकेको छ। दर्शक महानुभाव, यहाँले देखिसक्नु भएको छ। र यो सँगै अब म तपाईँलाई यतातिर देखाउँछु ढुंगे कला पार्कमा अहिले बन्दै गरेका थुप्रै संरचनाहरूमध्ये यो अत्यन्त आकर्षणको एउटा केन्द्र यहाँ देखिरहनु भएको छ।
यो जम्मा 11वटा सिलामसाङमा राखिएको सुन्दर यो संरचना दाता हुनुहुन्छ आदरणीय मोहन हुक्पा चोङबाङ, उहाँको परिवारले र उहाँको आमा र बुवाको स्मृतिमा बनाउनु भएको र नेपालकै सबैभन्दा लामो भन्छु म चाहिँ यो, र हामीले दाबी गरेको पनि त्यही छ, नेपालकै लामो चाहिँ जुन एउटा यस्तो बन्दैछ, देखिरहनु भएको छ यहाँले, बनिसकेको छ। अब यो उद्घाटन गर्न बाँकी रहेको छ। यो ढुंगे कला पार्कको यो दृश्य तपाईँले देखिरहनु भएको छ, जुन 11वटा सिलामसाङमा राखिएको यो सुन्दर संरचना, यो फलैचा अथवा चौतारा भनौँ, तपाईँले जे भन्दा पनि हुन्छ हैन। र यहाँले देखिरहनु भएको यो दृश्य धेरै लामो छ, 80 फिट लामो भनेको चान्चुने कुरा होइन दर्शक महानुभाव हैन। त्यस्तो सुन्दर संरचना बनेको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। ढुंगे कला पार्कमा ओतिने ठाउँ र पानी पर्दाखेरि र घाम लाग्यो भने पनि शीतल ताप्ने ठाउँको रूपमा यो यस्तो बनेको छ। र अहिले यहाँ देखिरहनु भएको छ थुप्रै ढुङ्गाका यी आकृतिहरू यतिखेर देखिरहनु भएको यो दृश्य ढुंगे कला पार्कको पछिल्लो अवस्था दर्शक महानुभाव यो। यसरी अहिले ढुंगे कला पार्क एउटा सुन्दर संरचनाले निकै सुन्दर देखिएको छ। दर्शक महानुभाव, तपाईँलाई म यता देखाउँछु जुन अहिले यहाँले देखिरहनु भएको यो दृश्य ढुंगे कला पार्क आकाशबाट हेर्दाको यो दृश्य साँच्चै सुन्दर। र धरान 4 लेखिएको यो स्तम्भ यहाँले देखिरहनु भएको छ अगाडि, धरान 4 खैरेनी टारको यो दृश्य, किनभने यो खैर घारी छ, यसले गर्दा नै खैरेनी टार भनिएको दर्शक महानुभाव। धरानमा यसरी बन्दै गरेका यी संरचनाहरू, श्रम संस्कृति पार्कको कुरा गरौँ होइन, र एक रुपियाँ पनि राज्यको बजेट बिना निर्माण भइरहेका यी पार्कहरू, श्रम संस्कृति पार्क, ढुंगे कला पार्क लगायतका यी पार्कहरू आज एउटा यो ठाउँको लागि एउटा आकर्षणको केन्द्र र पर्यटकीय गन्तव्यमा पर्नेछन् दर्शक महानुभाव। आज तपाईँलाई मैले ढुंगे कला पार्कको पछिल्लो अवस्था यसरी देखाइरहेको छु। जुन यहाँ देखिरहनु भएको छ यो निलो हरियो ग्रिन नेट छ। यो ग्रिन नेटमा चाहिँ तपाईँको चाहिँ मुन्धुमी वृक्षहरू रोपिएका छन्, जुन मुन्धुमी वृक्ष भन्नाले लिम्बू समुदायको संस्कार संस्कृतिमा आधारित र जुन मुन्धुमी पूजा आजा गर्दाखेरि प्रयोग गर्ने बिरुवाहरू रोपिएका छन्। यहाँ अहिले यस्तो अवस्थामा ग्रिन नेट लगाइएको छ र यो ग्रिन नेट पनि हाम्रो आदरणीय मोहन हुक्पा चोङबाङको पर्सनल लगानी अथवा उहाँको सौजन्यमा यो भएको हो। यो खयर घारी यतिखेर अत्यन्त गजबको देखिन्छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यो खयर घारीको जङ्गलको बिचमा यसरी अहिले हामी यहाँलाई देखाइरहेका छौँ। र वास्तवमै भन्नुपर्दा ढुंगे कला पार्क यति सुन्दर एउटा श्रम संस्कृति पार्कको योजनाकारको रूपमा भन्नुपर्दा एउटा जुन भिजनकर्ता हाम्रो मेयर हर्क साम्पाङ हो भने यो ढुंगे कला पार्कको भिजनकर्ता धरान 4 का वडा अध्यक्ष धनबहादुर राई हुनुहुन्छ। दर्शक महानुभाव, आज तपाईँले देखिरहनु भएको छ अत्यन्त सुन्दर यी संरचनाहरू बनेका छन्। यी संरचनाहरू हेर्दा साँच्चै रहर लाग्दा यी संरचनाहरू आज अत्यन्त चर्चित पनि भएका छन्। तपाईँ देश विदेशबाट हेरिरहनु भएको छ र ढुंगे कला पार्कलाई माया गर्नुहुने तमाम तपाईँ दर्शकहरूप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। र यो दर्शक महानुभाव, तपाईँले देखिरहनु भएको यो सुन्दर यो पार्कको नजिकैको यो दृश्य, यो जुन देखिरहनु भएको छ अत्यन्त गजबको फराकिलो बाटो, यो बसन्त टार जाने बाटो अनि यो खैरेनी टारको यो सुन्दर बस्ती, यति गजबको सुन्दर बस्ती र धरान बजार यहाँले देखिरहनु भएको छ। यहाँ साह्रै गजबले कृषिजन्य खेती धान उत्पादन हुने गर्छ।
2,
दर्शक महानुभाव, फेरि म यहाँलाई ढुंगे कला पार्कतर्फै ल्याएँ।
Oh my
यस्तो देखिएको छ अहिले ढुंगे कला पार्क। ठ्याक्कै ढुंगे कला पार्कमा जुन अहिले देखिएको दृश्य आकाशबाट म तपाईँलाई नजिकै बगिरहेको यो सेउती खोला, यो सेउती खोलाकै किनारमा रहेको छ ढुंगे कला पार्क। र जुन यहाँले देखिरहनु भएको छ यो लामो फलैचा एउटा ढुंगे कला पार्कको एउटा अर्को सुन्दरता देखिँदो रहेछ, यहाँले देखिरहनु भएको छ है। अब म तपाईँलाई थोरै सेउती पारीको दृश्य देखाउँछु। सेउती पारी अथवा सेउती खोलाको अवस्था यस्तो छ भने यहाँनिर चाहिँ प्याराग्लाइडिङको लागि पनि चाहिँ एउटा ग्राउन्ड बनेको छ यहाँ मासतिर। र यो चाहिँ धरान 14 विजयपुर क्षेत्र हो दर्शक महानुभाव। यस्तो देखिन्छ विजयपुर। विजयपुर जुन सेउती किनारै किनार देखिएको यो विजयपुर बुढा सुब्बा लगायत यो ठाउँमा पर्छन्। र म तपाईँलाई यतातिर जुन यहाँले यो दृश्य देखिरहनु भएको छ अहिले यो विजयपुरको हरिया फाँटहरू, विजयपुरमा अहिले पनि निकै धेरै खाली ठाउँ रहेका छन्। र धरान 15 बाँझोगराको यो दृश्य र तल तपाईँले देखिरहनु छ काठे पुल अहिले ठुलो पुलको रूपमा डेभलप भएको छ।
कहाँ माथि पुगेछ है।
दर्शक महानुभाव, यहाँहरूलाई अब म अलिकति थोरै नजिकबाट ढुंगे कला पार्कलाई निहाल्ने प्रयास गर्छु। यो बसन्त टार जाने बाटो अहिले यसरी ढुंगे कला पार्कको यो चौतारा, यति लामो चौतारा यस्तो अवस्थामा देखिँदो रहेछ। यहाँले देखिरहनु भएको छ। अहिले यहाँ बिजुलीका पोलहरू आएका छन्। यहाँ अध्यक्षज्यूले केही भन्दै हुनुहुन्छ। यी ढुङ्गाका यी मूर्तिहरू आकृतिहरूले भन्छन् ढुंगे कला पार्क एउटा साँच्चै पहिचान र अस्तित्वको लागि पनि एउटा महत्त्वपूर्ण साबित हुन्छ दर्शक महानुभाव। यसरी ढुंगे कला पार्कको बेस बनाइएको छ, जुन यो बेसले पनि एउटा अर्कै खालको सुन्दरता थपेको छ। हामी यहाँ छौँ र अहिले अध्यक्षज्यू धमाधम काम गर्दै हुनुहुन्छ। अध्यक्षज्यू आफै भिडियो खिच्दै हुनुहुन्छ यतिखेर। अहिले अध्यक्षज्यू आफै रिपोर्टिङ पनि गर्नुहुन्छ है। अध्यक्षज्यूको खटाइ छ यहाँ उस्तै। यसरी सधैँ खटिरहने जनप्रतिनिधि मैले भन्ने गरेको छु तपाईँलाई। आफै भिडियो बनाउँदै हुनुहुन्छ उहाँ। जनतासँग सधैँ काम गर्ने, जनतासँग सधैँ खटिरहने यस्ता व्यक्ति धरान 4 का वडा अध्यक्ष धनबहादुर राई। आज ढुंगे कला पार्कको यो दृश्य तपाईँलाई देखाइरहेको छु। र ल अध्यक्षज्यूलाई अहिले फेरि एकचोटि अध्यक्ष
ल
ल सलो ठोकिसक्नु भएको छ उहाँले।
के काम गर्नेलाई पनि देखाइदिनु भएको छ दिदी बहिनी।
यहाँनिर यसरी चाहिँ काम गर्नेहरू यहाँ देखिरहनु भएको छ। हाम्रो नर्जित दाईको टिम छ यहाँ, काम गरिरहनु भएको छ। र यतातिर हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। तपाईँ दाताहरूको माया र साथले उहाँहरू पनि एकदम प्रफुल्लित हुनुहुन्छ, किनकि खाजा लगायतका चिजहरूमा तपाईँहरूको राम्रै तरिकाले साथ सहयोग आइरहेको पनि छ। र म यो शौचालय पछाडि हाम्रो ढुंगे कला पार्कको एउटा खुसीको खबर सेयर गर्छु। 10वटा बाँस नयाँ यसपटक यहाँनिर। र यो अर्को चाहिँ तपाईँको यो चौतारा छ, जुन यो 80 फिटको लामो चौतारा मैले अघि नै भनेको थिएँ होइन, 80 फिटको लामो यो चौतारा होइन। र अब भने म तपाईँलाई यहाँको दृश्य देखाउँछु, यो ढुङ्गाको कस्तो छ यहाँको अवस्था भनेर। यतिखेर यहाँ मसँग एकजना ह्यान्डसम ब्रो है,
ह्यान्डसम त त्यस्तै हो।
ह्यान्डसम ब्रो, ह्यान्डसम त त्यस्तै लजाउँछ कि, राजु दर्नाल, अनलाइन साथीका सञ्चालक राजु दर्नाललाई म नजिकबाट देखाउँछु। ह्यान्डसम छ मान्छे है, के भनेर होइन।
ह्यान्डसम
राजु के भन्छ यो ढुंगे कला पार्कको बारेमा
राम्रो छ, आउनुहोस् घुम्नुहोस्।
है? आज राजुलाई अलिक एन्टी लाइट पऱ्यो क्या, देखाउनै पर्ने भयो क्या। के भन्नुहुन्छ अरे? ओहो, हामीले यस्तो चिज छोपेर छौँ नि त है।
ए घुम्न आउनुहोस् यहाँ ढुंगे कला पार्कमा।
के छ राजु, अरू ढुंगे कला पार्कको बारेमा अरू केही भन्नु छ?
त्यस्तो त्यति साह्रो त केही पनि छैन, तर अब
मैले माइक लाउँदैछु दर्शक महानुभाव है। अलिकति के छ राजु, अब के भनौँ हामी? राजुको विश्लेषणमा ढुंगे कला पार्क कस्तो छ?
विश्लेषणमा जस हाम्रो मेयर हर्क साम्पाङ जस्तै काम गर्ने व्यक्तित्व हाम्रो धरान 4 का वडा अध्यक्ष धनबहादुर राई हुनुहुन्छ। अनि सबैको मन उहाँले जित्नु भएको छ, प्लस हाम्रो पनि मन जित्नु भएको छ। हामी आइरहन्छौँ उहाँको कामहरू हेर्नका लागि, खिच्नका लागि, अनि अत्यन्त राम्रो काम भइरहेको छ। बस
राजु साँच्चै भन्नुपर्दा यहाँ के आयो यस्तै हो?
हजुर। म चाहिँ नखाने,
ल धन्यवाद दर्शक महानुभाव। यसरी मोही आइपुग्यो, विशेष गरेर हाम्रो ह्यान्डसम मोही डोनर भाइ यहाँ आउनु त,
उहाँ पनि खिच्दै हुनुहुन्छ पुरै।
हामी भिडियो खिच्दैछौँ है। यो मोही चाहिँ कसरी आयो सन्दीप?
यो मै विशेष गरी चाहिँ अब काम गर्नेलाई दिनुपर्छ भन्ने एउटा मन भित्रैदेखि आएको कारणले गर्दा आफू काम नगरौँला तर काम गर्नेलाई चाहिँ दिनुपर्छ।
आयो आयो है।
हो।
ल अब यो हामीले चाख्नुपर्ने हो। राजु दर्नाल किन नखाएको आज मोही?
खोकी रुगालाई
अब
बिजोग भनेर
यो मै चाहिँ कुन कम्पनीको त्यो चाहिँ मैले हेर्नु पाइनँ, तर मिठो छ भने चाहिँ कमेन्ट गर्ने त्यो कम्पनीमा।
अब आयो है, आयो आयो सन्दीपकोमा पनि।
ल बहिनीलाई पनि विशेष धन्यवाद।
ल चेस चेस चेस।
चेस होइन, म खोकी लागिरहेछ
हामी यसरी उसको नाकमा हान्नुपर्छ होला पहिला है,
नाकमा चाहिँ।
खोकी रुगा लागे पनि छोड्नु चाहिँ हुँदैन कि, भागेर जान्छ क्या।
सही हो, हुनु चाहिँ हो तर
एकै पटकमा है। राजुसँग मैले कुरा जोडेँ।
हजुर।
सन्दीप, यो ठाउँ कस्तो थियो पहिला?
यो त पहिला त डरलाग्दो ठाउँ हो नि, जङ्गल।
जङ्गल है, जङ्गल थियो। आज
यहाँ धेरै सुईहरू भेटिने, सिसाहरू भेटिने होइन, अनि ठुल्ठुलो ढुङ्गाहरू थियो। अनि यो के पो सुगन्धी घारी के यो ठाउँ चाहिँ
सुगन्धी घारी, यहीँ उदी चोरी हुन्थ्यो है जङ्गलले गर्दा।
चोरी हुने। अनि त्यसपछि यहाँ चाहिँ अहिले त धेरै राम्रो भइसक्यो।
अहिले कस्तो बन्यो? आज हामी यसरी सन्दीप भाइ अनि राजु दर्नाल, भैरव आङला हामी छौँ। र स्पेसल्ली चाहिँ राजुले जहिले पनि एउटा काम चाहिँ डिस्टर्ब गर्छ कि डाक्टर सन्दुक रोहितलाई छेके छेकी गर्नुहुन्छ है, होइन?
ए सरी।
अनि यो चाहिँ हाम्रो शङ्करजीले बनाउनु भएको अत्यन्त आजको यो भिडियो चाहिँ अलिकति अर्कै खालको भिडियो छ, किनभने राजुले पनि हेरिरहेछ। थोरै हामी यसलाई नर्मल क्यामेराभन्दा अलिक ड्रोन क्यामेरा प्रयोग गऱ्यौँ होइन राजु?
हजुर
राजु अब हामी थोरै यता अगाडि जाउँ है।
ओके।
आज राजुको कमेन्ट म चाहन्छु क्या, किनभने यो ठाउँ कस्तो भएछ। राजु, यो मूर्तिको बारेमा भनिदिउँ त एकचोटि। यो आकृति छ नि यो
अन्त उहाँ त अहिले मन्त्री हुनुहुन्छ होइन?
हो।
आमा कति राम्रो, कति राम्रो आकृति क्या। अब मैले त्यो हेरौँ हेरौँ लाग्ने क्या, हेर्नुहोस् न त्यहाँ कति राम्रो सुन्दर।
अब ल, अब यो उहाँ ऊर्जा मन्त्री कुलमान घिसिङ यहाँनिर देखिरहेछौँ हामीले है।
कुलमान घिसिङ हुनुहुन्छ होइन?
राजु यहाँ हेरौँ। वा, बिजुलीको बल्बमा किन बनाएको रे यसरी बल्बमा थाहा छ?
यो उहाँले ऊर्जा चाहिँ अब लोड सेडिङ मुक्त गर्नुभयो, त्यो भएर चाहिँ गर्नुभएको जस्तो लाग्छ।
गर्नुभयो। अब हामी अगाडि बढ्छौँ, थोरै
महावीर पुनलाई पनि यसो हजुरले,
हामी अगाडि जान्छौँ।
हजुर
हामी कहाँ पुग्यौँ?
अब महावीर पुनमा हामी पुग्न आँटेको छौँ।
हामी डाक्टर महावीर पुनको पुग्यौँ, नेपालका वैज्ञानिक, अहिले उहाँ मन्त्री हुनुहुन्छ। उहाँका निकै भिडियोहरू, रमाइलो रमाइलो भिडियोहरू पनि आइरहेका छन् होइन। यहाँ चाहिँ उहाँको आकृति खासै त्यस्तो राम्रो त देखिएन इन्टी लाइट परेर होइन, तर हामी देखाउँछौँ के भनेपछि यो एउटा पुस्तक, यसको बारेमा वर्णन गरिदिउँ त ल यो राजु।
हजुर उहाँले त्यो जुन वाइफाई चाहिँ रिमोट एरियामा पुर्याउनु भयो होइन, अनि पुस्तक सम्बन्धी चाहिँ अलिकति मलाई थाहा भएन तर
उहाँले पुस्तक लेख्नु भएको छ, त्यो भएर है।
हजुर।
र अब हामी यहाँबाट अगाडि बढ्छौँ। यहाँ अगाडि चाहिँ यो हाम्रो फेरि अर्को एउटा दाबी छ है राजु। यो दाबी के हो भने नि, म यो ढुङ्गे कला पार्कसँग प्रत्यक्ष भएको हिसाबले पनि भन्नुपर्दा चाहिँ यो हाम्रो चाहिँ के हो भन्दा अहिलेसम्म नेपालमा धेरै ठाउँमा यो के अरे हाम्रो व्याकुल माइलाको राष्ट्रिय गान शिलामा खोपियो, पत्र पत्रिकामा छापियो, किताबमा छापियो, तर ढुङ्गामा हामीले ढुङ्गे कला पार्कमा पहिलो छाप्यौँ।
पहिलोचोटि हजुर।
कस्तो लागिरहेछ राजु?
हेर्दाखेरि अत्यन्त सुन्दर देखिने क्या, आम्मा त्यो पुरा वाउ टाइपको अर्ग्यानिक देखिएको छ।
है।
हजुर।
अब योसँगै राजुसँग म जान्छु अब यतातिर, जुन हामी अहिले चाहिँ ढुङ्गे कला पार्कको मुख्य स्तम्भतर्फ जान्छौँ हामी। राजु, यो मुख्य स्तम्भको बारेमा के भन्नु छ?
मलाई यसको खासै
अब नियमित अब सधैँ रिपोर्टिङ गर्ने हाम्रो राजु हो होइन, त्यो भएर पनि मैले राजुलाई भने यो किन रहेछ यो थाहा छ राजु?
हजुर त्यति साह्रो तपाईँले नै एकचोटि भन्नु पर्ला जस्तो छ, किनभने म नियमित भए तापनि तपाईँ यहाँको अब म्यानेजर जस्तो मान्छे होइन, त्यस कारण तपाईँलाई धेरै कुरा थाहा हुन्छ मभन्दा।
कि मैले भन्नुपर्ने हो? कस्तो देखियो त
वा कस्तो दामी देखेँ।
है? यो चाहिँ ढुङ्गे कला पार्कको एउटा पहिचान र मुख्य स्तम्भ दर्शक महानुभाव। राजुलाई मैले कमेन्ट गर्न लागेको थिएँ, राजुले चाहिँ तपाईँले भन्नु पर्ला दाइ भनेपछि मैले भने अब यो चाहिँ धरान उपमहानगरपालिकाको वडा नम्बर 4।
वा
वाउ, यो 4, किनभने हामीले ढुङ्गाको स्तम्भ बनाएका छौँ, ढुङ्गाकै वडा नम्बर 4 बनाएका छौँ र यो 4 नम्बर वडाको पहिचान हो दर्शक महानुभाव है। र अब मैले तपाईँलाई योभन्दा बढी जानकारी गराइनँ र अब म तपाईँलाई उतातिर थोरै लान्छु। यहाँ अर्को छ पल्लोपट्टि, यो चाहिँ मैले तपाईँलाई ड्रोनबाटै डाइरेक्ट देखाउन चाहिँ अलिकति असमर्थ किन छु भन्दा ढुङ्गाहरू छ त्यहाँ, ढुङ्गा घारीमा विशेष गरेर चाहिँ त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ रुखहरू छन् क्या, रुखमा त्यो आज हामी ड्रोन क्यामेरा प्रयोग गरिरहेका छौँ राजु र म। र यहाँ देखिरहनु भएको छ राजु, यो भनौँ त के हो यो?
हजुर हजुर हर्क साम्पाङ, वाउ।
वा, मेयर हर्क साम्पाङ।
ढुङ्गामा मेयर हर्क साम्पाङको पहिलो आकृति हो भन्छौँ होइन त।
हजुर।
र अहिले हामी ढुंगे कला पार्कमा चाहिँ यसरी यो मेयर हर्क साम्पाङको आकृति यहाँ देखाइरहेका छौँ। र यो बारेमा त राजुले राम्रो तरिकाले कमेन्ट गर्न सक्छन्। राजु, के के छ ल यहाँ भनौँ त?
यहाँ छ मेयर।
हाम्रो सुवर्ण नेम्बाङ दाजुले स्पोन्सर गर्नुभएको र यो ढुंगे कला पार्कको पहिलो आकृति ढुंगे कला पार्कको यो मेयर हर्क साम्पाङको यो आकृति ढुङ्गामा खोपिएको छ यो।
हजुर, मेयर हर्क साम्पाङले माइक बोकिराख्नु भएको छ होइन, त्यहाँ ढुङ्गा पनि बोकिराख्नु भएको छ।
ओहो
उहाँ चाहिँ धरानको नभइकन नेपालकै, म भन्छु नेपालकै अब नेपाललाई एकदम काम लाग्ने मान्छे, नेपाललाई परिवर्तन गर्न सक्ने मान्छे मेयर हर्क साम्पाङ उहीँ हुनुहुन्छ।
है, र कोका 1 र 2 को पहिचान पनि छ त्यहाँ।
हजुर। अह
अब म तपाईँलाई यतातिर थोरै देखाउँछु। हाम्रो किरण चेम्जोङ, सुदन किराँती, फाल्गुनन्द, श्रीजङ्गा र एन्जिला तुम्बापोको पनि यहाँनिर अरू छन्।
ओहो,
र यहाँ अहिले तपाईँलाई यो जानकारी दिँदै दिँदै अब लगभग लगभग हामी यो ढुंगे कला पार्कलाई यसरी हामी देखाइरहेका छौँ, निहालिरहेका छौँ। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? पक्कै पनि हाम्रो अध्यक्षज्यूको यो खटाइ तपाईँले देखिरहनु भएको छ। यहाँ फेरि अहिले जेसिबी आइरहेको छ होइन। यो जेसिबी चाहिँ किन आइरहेको छ भन्ने कुरा पनि म यहाँलाई अब फेरि देखाउने छु, जेसिबी किन आयो भन्ने कुरा। अब भने म तपाईँहरूलाई एकैछिन यो जुन ढुंगे कला पार्कको यो दृश्य स्थलगत रूपमा अब चाहिँ देखाउने छु, मसँगै रहनु होला है त। दर्शक महानुभाव, अहिले चाहिँ ढुंगे कला पार्कमा एकाएक जेसिबी आइपुगेको छ। त्यो जेसिबी किन आयो भन्ने कुरा थोरै म भन्ने छु र देखाउने पनि छु। र खास गरी चाहिँ अहिले हाम्रो यो जुन यता बन्दैछ नि यो टिकट काउन्टर र क्यान्टिन, र यो क्यान्टिनको जग खन्दाखेरि राखिएको यो माटोलाई चाहिँ व्यवस्थापन गर्नका लागि चाहिँ मान्छेबाट निकै समय लाग्ने भयो। त्यसले गर्दा उहाँहरू यसरी उहाँले यो अहिले चाहिँ हामीले यहाँनिर जेसिबी आइरहेको अवस्था हो। दर्शक महानुभाव, म तपाईँलाई यो दृश्य देखाउँदै यता आएँ। हाम्रो अध्यक्ष चाहिँ यसरी ढुङ्गा छान्दै हुनुहुन्छ। एउटा यस्तो व्यक्ति जो सधैँ जनतासँग काम गरिरहने भनेर भन्ने गर्छु म। र अब यो दृश्यबाट थाहा हुन्छ र यसरी काम भइरहेको छ। दर्शक महानुभाव, यो जुन यहाँनिर बनिरहेको छ यो बारेमा फेरि एउटा जानकारी मागे
यो चाहिँ विशेष गरी युके टिम, देव भुपा चुङमाङ, शशि सुब्बा थापा, सुवर्ण नेम्बाङ, पूर्णेन्द्र मामा, पूर्ण मामा र मोहन मामा लगायतका अरू इम्पोर्टेन्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ होला त्यहाँ टिममा।
हजुर उहाँहरूको टिममा।
एन्टायर टिमलाई सबैलाई धन्यवाद छ। उहाँहरूले यदि नसोचिदिनु भएको भए हामी यो काम गर्ने पनि थिएन, यो जोस आउने पनि थिएन। हामीलाई यस्तो जोस जाँगर दिलायो भने युके टिमलाई धन्यवाद भन्नुपर्छ। यो 9 लाख रुपियाँ हामीले समथिङ लाग्छ भनेका छौँ, अनि त्यो अनुसार हामी लाग्छ मात्रै भनेका छौँ, भोलि नलाग्न पनि सक्छ काम गर्दै जाँदा।
ओहो
हामी सकभर खर्च बचाएर काम गर्ने हो गर्दाखेरि, किनभने उहाँहरूले खाइ नखाइ होइन, स्वास्थ्य खर्च, वृद्ध भत्ता खर्च, आफ्नो पेन्सन अथवा आफ्नो चाहिँ बालबच्चालाई दिनुपर्ने खर्चहरू छुट्याएर यहाँ पठाउनु भएको छ। त्यो पैसालाई हामी सही सदुपयोग गरौँ र त्यहाँ कुनै धाँधली नगरिकन एकदमै राम्रो काम गरौँ र उहाँहरूको नाम पनि राखौँ भन्ने हिसाबले गरेका छौँ। यहाँ 8 बाई 12 को टिकट काउन्टर हुन्छ, 12 बाई 12 को चाहिँ हाम्रो एउटा क्यान्टिन बन्छ। अनि त्यसको लागि उहाँहरूलाई धन्यवाद भन्न चाहेँ।
अध्यक्ष, अब एउटा हिजो यो तपाईँको भिजनमा बन्दै गरेको यो ढुंगे कला पार्क अहिलेसम्म आइपुग्दा यस्तो हुन्छ सोच्नु भएको थियो
यतिको त हुन्छ, मैले त जम्मै 8 लाखमा यो ढुङ्गे पार्क सक्ने भन्ने योजना थियो मेरो त 8 लाखमा, तर यहाँ त एउटा संरचना नै 8 लाखभन्दा माथिको बन्दैछ।
है?
भनेपछि म त एकदम भाग्यमानी छु। मैले सोचेको पनि थिइनँ, कल्पना गरेको पनि थिइनँ। ढुङ्गा ल्याउने, दुई चारवटा ढुङ्गा ल्याउने, मूर्ति खोप्ने भन्ने सोचेको थिएँ। 8 लाख रुपियाँले सबै काम सक्छु भन्ने हिसाबले लागेको थियो। अब यहाँ झनै झनै लाग्छ मलाई त 80 लाख क्रस गरिसक्यो होला होइन मोटामोटी।
ओहो हो हो
तर हामीले पैसा यहाँ जम्मा गर्ने कुरा छैन। यो संरचनालाई यति लाग्छ भनेपछि उहाँले त्यो पठाइदिनु त त्यो काम गर्ने सक्यो त्यहाँ नै होइन।
है।
अनि हुँदै गएकोले हामीले पैसा कलेक्सन गरेर राखेको छैनौँ। मूर्ति बनाउनु भने मूर्ति बनाउने हो, के अरे चौतारा बनाउने चौतारा बनाउने, शौचालय बनाउनु शौचालय बनाउने हो, त्यो तरिकाले गरिरहेको छौँ हामीले होइन। अनि अर्को कुरा चाहिँ अब यो जुन युके टिमलाई अत्यन्त धन्यवाद, त्यसमा मोहन मामाको ठुलो पहल छ, उहाँलाई अत्यन्त धन्यवाद भन्न चाहेँ।
जस्तै यो अहिले चाहिँ तपाईँको दैनिकी कसरी सुरु हुन्छ? बिहान फर्स्टमा यहाँ आउनुहुन्छ
बिहान त जुरुकै उठेर म यता आउनु मन लाग्छ, आउन पाइनँ भने अलिक दुःख लाग्छ। अनि आइसकेपछि यताउता हेर्दा चाहिँ मान्छे काम गर्न आउँछन्, अनि काम गर्न आइसकेपछि अराउने कराउनेदेखि लिएर आफू पनि काम गर्ने गर्दाखेरि सबैले साथ दिनुभएको छ। उहाँहरूले पनि पुरा पारिश्रमिक लिनुभएको छैन, 700-800 लिनुपर्थ्यो, 400-500मा गरिरहनु भएको छ। मिस्त्रीहरू चाहिँ अब दक्ष मिस्त्री छ, उहाँहरूलाई चाहिँ फुल पेमेन्ट गर्नै पर्ने भएकोले उहाँहरूलाई गरिरहेको छौँ। किनभने रड बुन्ने, सेटिङ गर्ने जस्तो कुराहरू त गर्न सकिँदैन, वाल लाउने कुराहरू गर्न सकिँदैन, त्यो हुनाले उहाँहरूलाई चाहिँ फुल पेमेन्ट गर्छौँ। अरू चाहिँ श्रममै गरिरहेको हुनुहुन्छ।
भनेपछि अफिस टाइम चाहिँ कसरी म्यानेज गर्दैन?
अफिस टाइम चाहिँ यहीँ नै नजिकै छ, उहाँहरूले अलिकति दुःख पाउनु भएको छ, सेक्रेटरीलाई धन्यवाद भन्नुपर्छ उहाँहरूलाई।
अफिस टाइममा पनि खट्दै हुनुहुन्छ है?
यहीँ नै हजुर, यहीँ नै बसिरहेको छु हजुर।
अफिस टाइममा पनि जनतासँगै काम गर्ने अध्यक्ष
हजुर, जनतासँगै काम गरिरहेको छु। जनताहरूलाई अलिकति तकलिफ चाहिँ छ, उहाँहरू त्यहाँदेखि यहाँ आउनुपर्छ भनेर अनि उहाँहरूले फोन गर्नुहुन्छ।
2 मिनट होइन,
हजुर, 2 मिनट दुःख पाइरहनु भएको, तर मैले पनि व्यक्तिगत रूपमा गरेको छुइनँ, हामी सबै आम धराने जनताको समृद्धिको लागि गरिरहेको छौँ होइन। त्यसो हुनाले उहाँले बुझिदिनु भएको छ भन्ने पूर्ण विश्वास छ। धन्यवाद। तरै पनि हामीलाई यहाँ सन्दीप सरले ऊ मही लिएर आएर खुवाउनु भयो, अनि हिजो पनि धरान 11को के अरे उसले हामीलाई पानी र चिसो ल्याइदिनु भएको छ।
मोही ल्याइदिनु भयो।
अहिले पनि हाम्रो देवी गाउँको बासी
हामी चाहिँ यहाँ अब यसो सगाउनु आउनु नभ्याए पनि भनेर नि यसो
हजुर,
आउँदै हुनुहुन्छ। उहाँ के छ यो भित्र
गर्मीमा
देवी गाउँबाट धरान 5।
हेर्नै बाँकी छ, हेर्नै पो बाँकी छ। आमामामा के के हो के के हो, ल हेर्नु त यहाँ।
ओहो ल, अध्यक्षलाई कोसेली आयो दर्शक महानुभाव।
ल खाजा पनि आएछ। ल गङ्गा दिदी र हाम्रो दुर्गा लक्ष्मी दिदीबाट बहिनी होला, भतिनीबाट होइन।
हजुर
ल दुवैजना दिदी आउनु,
धरान 4 कि 5 तपाईँको? 5। 5को मान्छेले 4मा ल्यायो सहयोग खाजा।
पाँचको देवी गाउँको। ल उहाँहरूलाई धन्यवाद छ।
ल है
होइन, हामी सघाउनु आउनु भ्याएन अनि त्यही कारणले गर्दा अलिक सन्चो पनि नभएर चाहिँ होइन।
ल
अनि यहाँ काम गरेको त यसो हेरिरहेको छु, अब मनले त आउनु त लागिरहेको, तर म चाहिँ बिरामी 3-4 दिन भयो सन्चो नभएको कारणले अलिक आजदेखि चाहिँ अलिक एकदम राम्रो छ।
हजुर, कस्तो बनेछ त यो ठाउँ?
हाम्रो नातिलाई पनि हेर्नु लागेको म जस्तै रहेछ भन्दै थियो त्यो सानो नानी हिँड्दा देखेर मैले हतार त्यसलाई छोयो, अनि उसले पनि हेरेर यहाँ एकछिन हामी पनि भेटेर आऊँ न त हेरिराखेर भनेर आएको।
ए
ए
एउटा बुढी मान्छे आउनु भएको थियो, वृद्ध मान्छे, अनि आएर होइन म त बात मारिरहँ जस्तो पो लाग्छ त मूर्तिसँग भन्दै थियो क्या। उहाँले हँसाउने खालको कुरा गर्दा अँ साह्रो लु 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 लु
गर्मी भयो ल, सारिदिन्छु नि।
ओहो ल, यसरी दर्शक महानुभाव अध्यक्षज्यू झन् एक्साइटेड है।
लु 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 सारिदिनु त, लु हामी खान्छौँ, लु ल ल।
हेर्नुहोस् न दर्शक महानुभाव, यसरी चाहिँ अध्यक्षज्यूको कामप्रति चाहिँ अत्यन्त एक्साइटेड हुनुहुन्छ है। ल
किन होला?
ल है ल, यो क्यान्टिन र टिकट काउन्टर स्पेसली युके टिमबाट भइरहेको अध्यक्षज्यूले जानकारी दिनुभयो। सम्पूर्ण टिम, आदरणीय दिदी शशि थापा सुब्बा, सुवर्ण नेम्बाङ दाजु, देव हुक्पा चोङबाङ दाजु र त्योसँगै नेपालबाट क्याप्टेन पूर्ण लिम्बू, पुनेन्द्र मामा, मोहन हुक्पा चोङबाङ, उहाँहरू सम्पूर्ण उहाँहरूको टिम, उहाँहरू मैले नाम भन्न छुटाएको छु कतिको उहाँहरूको टिम छ, त्यो टिमको डिटेलली नाम उहाँले दिनुभयो भने म सबै भन्ने नै छु। र यसरी ढुंगे कला पार्कमा निरन्तर निरन्तर यसरी काम अगाडि बढिरहेको छ। यो वास्तवमै एउटा ऐतिहासिक काम भइरहेको छ र यहाँ बनेका मूर्तिहरू, यहाँ बनेका ढुङ्गाहरू, यहाँ बनेका आकृतिहरू अत्यन्त गजबका छन् र वास्तवमै भन्नुपर्दा एउटा ऐतिहासिक काम ढुंगे कला पार्कमा भइरहेको छ र ढुंगे कला पार्क एउटा ऐतिहासिक र एउटा इतिहास बनेको छ भन्दा फरक पर्दैन दर्शक महानुभाव। र मैले तपाईँहरूलाई यो जानकारी गराएँ र निकै लामो भयो भिडियो। कस्तो लाग्यो आजको भिडियो, यसबारेमा आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै अब भने म पनि तपाईँहरूबाट बिदा माग्नुपर्छ, किनभने यति लामो भिडियो हेर्दा त वाक्क दिक्क लाग्छ। र अरू पनि धरानका थुप्रै थुप्रै कामहरूका, धरानका अभियानहरूका, धरानमा भएका घटनाहरू, सत्य तथ्य ल्याउने प्रयास जारी रहनेछ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।